नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज साताको पहिलो कारोबार दिन बजार 4 अङ्कले बढेको छ भने 11 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 4.98 अङ्कले बढेर 2753.76 बिन्दुमा पुगेको छ। आजको बजारमा 11 अर्ब 72 करोड 67 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा न्यादी ग्रुप पावर कम्पनीको सेयर 45 करोड 17 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने समृद्धि फाइनेन्सको सेयर 41 करोड 82 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा तीनवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा स्वाभिमान लघुवित्त वित्तीय संस्था, उन्नति सहकारी लघुवित्त वित्तीय संस्था र अपर हेवा खोला हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने मान्डु हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.71 प्रतिशतले बढेर बन्द भइराख्दा बाराही हाइड्रो पावर पब्लिक कम्पनीको सेयर मूल्य पनि 9.29 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा समृद्धि फाइनेन्स कम्पनी परेको छ। यस कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने दोस्रोमा गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटा उपसमूहमा मिश्रित देखिएको छ। आज सकारात्मक रहने मध्येमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 2.21 प्रतिशतले बढेर बन्द भएको छ भने माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशत भन्दा धेरैले बढेर बन्द भएको छ। लगानी, म्युचुअल फन्ड, अन्य, जीवन बिमा उपसमूह, हाइड्रोपावर उपसमूह, विकास ब्याङ्क, व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक घट्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.63 प्रतिशतले घटेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक पनि 1.13 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 84 अर्ब 83 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला कारोबार दिनहरूमा कारोबार रकम बिस्तारै बिस्तारै बढ्दै गरेको देखिन्छ। बजारले राम्रो गति समाउँदैछ भन्ने यकिन र नयाँ लगानीकर्ताहरू बजारमा भित्रिँदैछन् कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा बजारमा आउने अन्तिम चरणको सेलिङले चाहिँ लगानीकर्तालाई दुविधा गराउने गरेको छ। बजारमा किन यसरी अन्तिम चरणमा चाहिँ बिक्री चाप बन्ने गरेको छ त भन्ने लगानीकर्ताहरूको चासोको विषय बन्दै गर्दाखेरिको अवस्थामा आएका 2-4 प्रतिशतको नाफालाई पनि सुरक्षित गर्नतर्फ अल्पकालीन लगानीकर्ताहरू हाबी हुँदा बजारमा अन्तिम चरणमा चाहिँ सूचक जुन किसिमसित गति समाउनु पर्ने हो, त्यो गतिलाई निरन्तरता नदिएर सेलिङ प्रेसर थेग्न पर्ने अवस्था चाहिँ अहिलेको बजारले देखाएको अवस्था छ। यद्यपि बजारमा सकारात्मक माहौल बनिरहेको अवस्थामा लगानीकर्ता भने एक पछाडि अर्को समूह वाइज रणनीतिहरू अपनाउँदै लगानी गर्दै गरेको भने देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले हकप्रद निष्कासनको अनुमति प्राप्त गरेका छन्?
प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले हकप्रद निष्कासनका लागि अनुमति प्राप्त गरेका छन्? तपाईले यस प्रश्नको सही जवाब यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुन्छ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार कारोबार रकम बढेको देखिएको छ, सूचक सुरुवाती चरणमा बढ्छ, अन्तिममा फेरि अलिकति सेलिङ प्रेसर बजारमा बढेको कि भन्ने जस्तो पनि देखिएको छ। यसले के देखाउन खोज्दैछ सर? यो बजार लगानीकर्ताहरू अलिकति दुविधामा भएको कि जस्तो लाग्यो। दिनभरि बढे जस्तो हुने, अन्तिममा आउँदाखेरिको अन्तिमको आधी घन्टामा फेरि सेलिङ बजारमा देखिने, के हो सर यो?
होइन, यस्तो लगानीकर्ताहरू चाहिँ पछिल्लो समय चाहिँ सर्ट टर्म ट्रेडमा चाहिँ असाध्यै धेरै लागेको देखिन्छ होइन, त्यो त देखि नै राखेको छ।
हजुर हजुर।
र यस बिचमा आज तपाईँले कारोबार भएका टप 5 कम्पनीहरू हेर्नुभयो भने पछिल्लो समय उनीहरूले राम्रै नाफा दिएका छन् होइन।
हजुर।
जस्तो आज एसएफसिएलकै राम्रो कारोबार भयो, एनजिपिएलकै राम्रो कारोबार भयो, जानकी फिनान्सकै राम्रो कारोबार भयो। अब त्यो हेर्दाखेरि उनीहरूको मूल्यलाई हेर्दाखेरि चाहिँ अब 970 रुपियाँमा त हिजै थियो भनेदेखि आज 870 रुपियाँमा एसएफसिएल 10% तल झरेर कारोबार भयो भने 41 करोडको कारोबार भएको छ होइन।
हजुर।
अब छोटो समयमा असाध्यै धेरै मुनाफा कम दिएका कम्पनी पनि यिनीहरू नै हुन्, जानकी फिनान्स, एसएफसिएल भनौँ न दसैँ अगाडि जुन 500 रुपियाँमा भएको कम्पनीहरू आज 1000 रुपियाँमा भनेपछि डबल छ।
हजुर।
त्यसले गर्दा पनि लगानीकर्ताहरूलाई प्रफिट छ। त्यसले गर्दा प्रफिट बुकिङले गर्दाखेरि चाहिँ आज चाहिँ सेयर सप्लाई बढी देखियो होइन। अहिले पनि राम्रा फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको स्टकमा खासै धेरै चाप परेको देखिँदैन। अहिले आज पनि केही अझै कम्पनीहरू बढेकै, केही केही बढेकै देखिन्छ। केही बढेका निश्चित कम्पनीहरूमा चाहिँ नाफा बुकिङ गर्ने मानिसहरू असाध्यै धेरै हाबी हुँदाखेरि चाहिँ यो अन्तिम अन्तिम आवरमा चाहिँ प्रेसर परिराखेको हो जस्तो मलाई लाग्छ होइन।
हजुर।
तथापि कारोबार रकम बढिराखेको छ र त्यो मूल्यमा पनि लगानीकर्ताले सेयर किनिराखेका छन् भनेपछि उनीहरूलाई पनि नाफा हुन्छ भनेरै किनेका हुन् भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ।
हजुर।
त्यस हिसाबले गर्दा हामीले अस्ति पनि कुरा गरेका थियौँ, यो 2782 अङ्कको जुन खड्गो छ यो पछिल्लो समय यो 2200को जस्तै अहिले चाहिँ त्यो देखिरहेको छ। त्यसलाई पार गर्न चाहिँ निकै कोसिस गरिरहेको छ बजारले, सकिरहेको छैन, तथापि प्रयास जारी छ र अब केही दिनमा चाहिँ हुन्छ होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै पनि उहाँले अलिकति सङ्केत गर्दै गर्दा यो बिन्दुलाई चाहिँ धेरै परिक्षण गर्दैछ कि जस्तो देखिएको छ। सपोर्टको लागि चाहिँ 40, रेसिस्टेन्सको लागि चाहिँ 82 भन्नुभएको छ सरले, होइन?
हजुर।
के हो यो बिन्दुमा सस्टेन गर्नलाई बजारलाई मुस्किल परेको हो या लगानीकर्ताहरूको धैर्यता अलिकति कमजोर भएको कारणले यो बिन्दु अलिकति बलियो रूपमा देखाएको के होला?
अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ बजारले एउटा हायर हाई बनाउन चाहिँ कोसिस गरिरहेको हो होइन, त्यो बनाउन नसकेको जस्तो चाहिँ देखिन्छ।
हजुर, हजुर।
किन भन्दा हायर हाई बनाउनलाई योभन्दा अगाडिको त्यही 2780 85को एउटा चाहिँ हाई थियो, त्यो हाईलाई चाहिँ ब्रेक गरेर जानुपर्ने अवस्था थियो, तर त्यो हाईलाई चाहिँ बजारले ब्रेक गरेर चाहिँ नयाँ हाई बनाउन सकेको छैन। त्यो कारणले त्यो लेभलमा चाहिँ एउटा रेसिस्टेन्स चाहिँ बजारले फेस गरिरहेको छ होइन। धेरै दिनदेखि हामीले बजार हेऱ्यौँ भने जहिले पनि त्यही लेभलतिर जाने अनि फेरि अन्तिम आवरमा चाहिँ सेलिङ आउने जस्तो देखिन्छ। यसमा चाहिँ कतिपय तपाईँको अलिकति लो क्याप कम्पनीको प्राइसहरू एकदमै हाई भइसक्दाखेरि अब बिस्तारै बजार अलिकति सिफ्ट हुन पनि खोजेको हो कि भन्ने पनि देखिन्छ। कतिपय अलिकति भनौँ न मिड क्याप अथवा चाहिँ हाई क्याप कम्पनीहरूमा पनि एक किसिमको आकर्षण चाहिँ बढ्न थालेको छ होइन।
हजुर।
लो क्यापको प्राइस एकदमै हाई भइसके पछाडि अब चाहिँ सिफ्ट हुनुपर्छ भन्ने पनि लगानीकर्तामा देखिन थालेको छ। त्यो कारणले पनि अलिकति बजार चाहिँ भनौँ न कता कता भएको जस्तो चाहिँ देखिन्छ। र अहिलेको लागि बजारमा फेरि एकदमै धेरै प्रेसर परेर झर्ने जस्तो पनि देखिया छैन। किन भन्दा हरेक दिन बजारमा सुरुवाती चरणमा चाहिँ एकदमै मजाले बढ्ने, उच्चाङ्कले बढ्ने, भोल्युम पनि आउने र लास्टतिर गएर चाहिँ सेलिङ आउने जस्तो चाहिँ देखिया छ। त्यो भनेको चाहिँ यही फेरि घट्दाखेरि पनि जुन अहिले सरले भन्नुभयो जस्तै बढेकै कम्पनीहरू धेरै घटिरहेछन् भनेपछि बजारमा प्रोफिट बुकिङ नै भइरहेछ। यो जुन पनि भनौँ न यो लो क्याप कम्पनीहरूलाई चाहिँ चलाउन खोजिरहेको थियो, तिनीहरूमा चाहिँ बिस्तारै प्रोफिट बुकिङ नै चाहिँ देखिन्छ। र अब भनौँ न बजारले यो पार यो के अरे 2780को बिन्दु पार गर्नलाई चाहिँ अब फेरि अर्को र्याली चाहिँ लिन सक्छ अर्को कम्पनीहरूमा, जस्तो कुनै सेक्टर हुनसक्छ होइन।
हजुर,
जस्तो अहिलेसम्मको हेर्दाखेरि त फाइनेन्सले मात्रै नै लिड गरिरहेको जस्तो, फाइनेन्स सदाबहार नै जस्तो देखिन्छ होइन। अब त्यस पछाडि अरू कुनै सेक्टर हुनसक्छ। केही दिन अगाडि तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू अलिकति चलेको थिए होइन। अब होटल सेक्टर पनि त्यस्तै चल्दैछ। अनि त्यस पछाडि अब ब्याङ्किङमा पनि कतिपय कम्पनीहरूमा चाहिँ अलिकति बाइङ प्रेसर बढेको हो कि जस्तो देखिरहेको छु मैले। जस्तो माछापुच्छ्रे ब्याङ्कमा चाहिँ 3-4 दिनदेखि अलिकति त्यो एउटा भनौँ न भोलाटाइलिटी चाहिँ अलिक बढी देखिएको छ। जस्तो 2 दिन त सर्किटै त्यो लास्ट आवरमा सर्किट लाउने ब्याङ्किङमा पनि देखिन थालेको छ होइन। अनि गएर अरू केही कम्पनीहरूमा जस्तो लक्ष्मी सनराइजमै आज कति ठुलो बायरहरू चाहिँ देखिरहेको थिएँ होइन। त्यो भएको हुनाले अलिकति हाई क्याप कम्पनीहरूमा पनि केही चहल पहल चाहिँ देखिन थालेको हो कि जस्तो पनि देखिरहेको छु म चाहिँ।
कम पुँजी भएका कम्पनीहरूको लाई चलाउँदाखेरि चाहिँ अलि आधार त बन्ने भयो, सूचकले तात्विक फरक नपाउने र त्यो बिन्दुलाई पार गर्नको लागि पनि मुस्किल पर्ने भएकै कारणले गर्दा ती कम्पनीहरूको नाफा चाहिँ अन्य अलिकति सूचकलाई पनि प्रभाव पारोस् र त्यो बिन्दुबाट माथि जान नि लागोस् भन्ने रणनीतिमा लगानीकर्ता लागेको त होइन नि अहिलेको बजारमा। के हो सर अहिले कसरी
हुन पनि सक्छ, किनकि पछिल्लो समय हामीले सेक्टर वाइज हेर्दाखेरि सबैभन्दा 3200को बिन्दुमा जतिखेर बजार थियो त्यो बिन्दु नजिक फिनान्स सेक्टरको सूचक पुगिसकेको छ होइन।
छ?
त्यसै गरी अब लो क्याप विकास ब्याङ्कहरूले पनि राम्रै राम्रै मूल्यहरू चाहिँ ल्याइसकेको स्थिति छ र अहिले चाहिँ अब ब्याङ्किङ सूचकमा पनि राम्रै प्रभाव देखिराखेको छ। र अब त्यतिखेरको अवस्थामा हेर्दाखेरि नन लाइफ र लाइफ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ खासै धेरै अट्र्याक्सन छैन क्या। भनेको मतलब तिनीहरू चाहिँ ब्याङ्क योभन्दा अगाडि जतिखेर चाहिँ ब्याङ्कहरू चाहिँ एकदमै सेचुरेट स्थितिमा थियो त्यस्तै खालको पोजिसनमा चाहिँ लाइफ र नन लाइफ देखिन्छ कि उनीहरूको। जबकि अचम्म लाग्दो कुरा त के छ भने पछिल्लो समय नन लाइफको चाहिँ वित्तीय विवरणहरू त्यति राम्रो नआए पनि लाइफ इन्सुरेन्सहरूको सबैको वित्तीय विवरण असाध्यै राम्रो आएको छ। त्यो विवरण अनुसार चाहिँ ती लाइफ इन्सुरेन्स कम्पनीहरूमा लगानीकर्ताको अझै बढी अट्र्याक्सन हुनुपर्थ्यो, तर अब तिनीहरूको चुक्ता पुँजी चाहिँ 5 अर्ब पुगिसकेको भएको हुनाले पनि धेरैको पुगेको हुनाले पनि त्यो धेरै एट्र्याक्सन देखिएको छैन। अब एकातिर के भनेदेखि उनीहरू चाहिँ अन्डर भ्यालुड भन्छु मैले, त्यस्तो खालको सिचुएसनमा हुँदाखेरि अब यतापट्टि अरू लो क्याप कम्पनीहरू ओभर भ्यालुड हुँदाखेरि केही मानिसहरू त्यो सेयरको प्रफिट बुकिङ गरेर यतातिर सिफ्ट हुन थालेको हुन् कि ब्याङ्किङतर्फ होइन, किनभने थोरै पैसामा धेरै सेयर पनि आउँछ होइन, 50 रुपियाँ बढ्यो भने पनि या 10 रुपियाँ बढ्दा पनि केही देखिने खालको नाफाहरू चाहिँ बुक गर्न सकिने स्थिति भएकोले गर्दाखेरि मानिसहरू चाहिँ अहिले अलिकति थोरै मूल्य अब धेरै किनभने अब धेरै प्राइस हाल्दाखेरि तपाईँलाई अब त्यसको वित्तीय विवरणले जस्टिफाई गर्दैन, रिस्क अझै धेरै भयो, यहाँभन्दा कति जान्छ त, लगानीकर्ताहरूलाई पनि एक किसिमको डर त हुन्छ नि, इन्भेस्टमेन्ट हो।
हजुर, हजुर,
ल ठिक छ, स्पेकुलेटरहरूले अपरेटरहरूले एक ठाउँसम्म त पुर्याएछन्, तर त्योभन्दा अझै माथि लैजान सक्ने आधारहरू पनि त केही चाहिएला। सो that त्यसमा आधार खोज्नुपर्ने देखिन्छ भने यतापट्टि आधारै खोज्नुपर्ने स्थिति छैन, यसै पनि थोरै मूल्य छ, यसै पनि उ गर्दाखेरि बढ्छ भन्ने स्थितिले गर्दाखेरि यतापट्टि अलिअलि सिफ्ट हुन थालेको जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर। अब पक्कै पनि अब यहाँनिर कुरा गर्दै गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग नै जोडिन्छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू अलिकति झलमलाउन खोजे जस्तो देखिएको छ। लगानीकर्ताहरू पनि अब के हो त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाकै हो भन्ने जस्ता कुराहरू चाहिँ आउने गरेको छ। यो कुरा आउँदै गर्दाखेरिको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले अब लिने नीतिले प्रत्यक्ष रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई अलिकति सहजीकरण गर्दैला भन्ने अनुमान स्वरूप नै अहिलेको अवस्थामा चाहिँ यी कम्पनीहरू चल्नलाई एउटा सुरुवाती गर्न खोजेको हो कि के हो, यसरी बुझ्न सकिन्छ कि नै?
त्यो पनि एउटा कुरा चाहिँ हुनसक्छ। अब राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ अझै फ्लेक्सिबल हुँदै जाला भन्ने कुरा।
हजुर
तर अर्को भनेको चाहिँ अहिले सरले भन्नुभयो जस्तै प्राइस चाहिँ एकदमै त्यो भनौँ न कम्पेयर गर्दाखेरि ब्याङ्क वित्तीय संस्था अथवा चाहिँ केही अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीको प्राइस चाहिँ एकदमै कम छ होइन।
हजुर
कम प्राइसमा अलिकति रिस्क पनि कम हुन्छ। र अब अहिले तपाईँले हेर्नुभयो यो एकदमै धेरै बढेका जुन हाइड्रो पावर फाइनान्स अथवा जुनसुकै लो क्याप कम्पनी जो फन्डामेन्टली त्यति राम्रो छैन ती कम्पनीहरूमा त जो प्लेयर छ उसले हात उठाइदिने हो भने त उनीहरूको प्राइस त एकदम ड्रास्टिकल्ली झर्छ नि त होइन।
हजुर
तर ब्याङ्क वित्तीय संस्थामा चाहिँ कसै एउटाले हात उठाउने बित्तिकै त्यसरी झर्ने चान्सेस हुँदैन, किन भन्दा त्यो उसको भनेको क्यापिटल धेरै हुन्छ, त्यहाँ धेरैजना चाहिँ इन्भेस्टरहरू पनि हुन्छन् होइन। त्यही भएर कसैलाई बेच्न पर्यो अथवा किन्न पर्यो भने नि सजिलै त्यो ट्रेड गर्न सकिन्छ, किन भन्दा बायर पनि त्यत्तिकै हुन्छन् र सेलर पनि त्यत्तिकै हुन्छन् अलिकति हाई क्याप कम्पनीमा। र मलाई के लाग्छ भने अहिले चाहिँ लगानीकर्तालाई अब फेरि अब धेरैको एनालाइसिस के छ, यो ब्याङ्क चाहिँ बढ्छ है, ब्याङ्क चाहिँ अझै डबल चाहिँ हुने चान्सेस छ, अलिकति लङ टर्म राख्ने हो भने भन्ने एनालाइसिसहरू धेरैको आइरहेछ। त्यो कारणले पनि अब ब्याङ्किङमा चाहिँ केही चाम आउन सक्छ, किन भन्दा लो क्यापका कम्पनीहरूको त प्राइस कहाँ पुगिसक्यो कहाँ, अब यिनीहरू त बढेकै छैन धेरै भनेपछि अब नबढेको सेक्टर नबढेको कम्पनीहरूमा चाहिँ लगानीकर्ताले अलिक केही न केही आँखा लाउन थाले जस्तो चाहिँ पक्कै पनि देखिन्छ। अब त्यो भयो भने उनीहरूलाई पनि सेफ साइड भयो कि यदि बजार घट्दाखेरि पनि जुन लो क्याप कम्पनीमा प्रेसर पर्छ त्यति धेरै प्रेसर नपर्ने भयो होइन, किन भन्दा उनीहरूको प्राइसै त्यति धेरै बढ्न सकेको छैन। अर्को कम्पनी 10% घट्दाखेरि उसको 1% मात्रै घट्ने चान्सेस हुन्छ होइन, त्यहाँ रिस्क कम हुन्छ। त्यो हिसाबले पनि अलिकति सिफ्टिङ चाहिँ भएको छ। अब राष्ट्र ब्याङ्कले चाहिँ अब नीति ल्याउने कुरामा चाहिँ अलिकति यो कर्जाको फ्लो चाहिँ बढिदियो भने अर्को वर्ष चाहिँ ब्याङ्कहरूको प्रोफिट पनि केही न केही बढ्छ, किन भन्दा अहिले त ब्याजदर एकदमै कम छ, उनीहरूले लिने डिपोजिटमा ब्याजदर घटेको छ होइन। अब कर्जाको फ्लो बढ्ने हो भने अहिले त हुन त धेरै पैसा ब्याङ्कमै थुप्ने त उनीहरूको कस्ट बढ्यो होला, तर कर्जा जान थाल्ने बित्तिकै ब्याङ्कहरूको अवस्था केही न केही सुध्रेर जान्छ, उनीहरूको त्यो नउठेको सम्पत्ति जुन कर्जा छ होइन त्यो पनि उठ्न थाल्छ।
हजुर
कर्जा जान त्यो चक्र चाहिँ घुम्न थाल्ने बित्तिकै उनीहरूको कर्जामा रिकभरी चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर
त्यो कारणले नि केही न केही अब फेरि अहिले तत्कालको लागि चाहिँ त्यो टार्गेट गरे होइन कि जस्तो लाग्छ। जस्तो 1 वर्ष 2 वर्षको लागि कम्तीमा नै टार्गेट गरेर किन्नेले चाहिँ अहिले ब्याङ्किङ चाहिँ मजाले किनिरहेको जस्तो चाहिँ देखिन्छ।
हजुर। अब यहाँनिर चाहिँ कुरा गर्दै गर्दाखेरि ब्याजदर घटेको छ। ब्याजदर घट्दै गर्दाखेरि यसले हाइड्रो पावर कम्पनीहरूलाई पनि केही सहुलियत देखाएको छ। आजको बजारमा अलिकति हाइड्रो पावर चल्न खोजेको कि जस्तो देखिएको थियो सुरुवातीमा, जुन त्यसै अनुरूप चाहिँ टिक्न चाहिँ सकेन। यद्यपि बजारमा चाहिँ हाइड्रो पावरमा पनि लगानीकर्ताहरूको आकर्षण छ। सर, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अहिले पछिल्लो समय चाहिँ तुलनात्मक रूपमा विगतमा भन्दा लगानीकर्ताहरूको चाम हाइड्रो पावरमा कम भएको हो या यथास्थितिमा छ, कम्पनी धेरै भएकै कारणले गर्दाखेरि चाहिँ त्यस्तो नदेखिएको बजारमा चाहिँ के होला?
होइन, जलविद्युत कम्पनीमा अहिले पनि लगानीकर्ताहरूको अट्र्याक्सन छ। पछिल्लो समयको दैनिक कारोबार रकममा हेर्ने हो भने पनि सबैभन्दा धेरै कारोबार हाइड्रो पावरकै भइराखेको छ होइन। अनि त्यो हिसाबले हेर्दाखेरि यसपालि ब्याजदर घटेको सबैभन्दा बढी फाइदा कुनै सेक्टरले उठायो भने त्यो जलविद्युतले, किनभने यसपालि धेरैजसो जलविद्युत कम्पनीहरूको वित्तीय विवरण नाफाका आएका छन् होइन।
हजुर, नाफाका छ। हजुर हो।
किनभने नाफाका आएका छन्, नाफा आउनुको कारण के हो भने उनीहरूलाई ब्याजदर अलिकति सस्तो पर्यो र त्यसले पनि धेरै सपोर्ट गरेको छ। र त्यसै गरी अब अनि हाइड्रो पावर कम्पनीहरूलाई चलाउने एउटा समूह पनि बजारमा खडा छ अहिले होइन। पछिल्लो समय निश्चित हाइड्रो पावर कम्पनीहरूलाई दुई हाइड्रो पावर कम्पनीहरूमा पनि एउटा लकिङ खुलिसकेको, एउटा लकिङ नखुलेको, यी दुईटा डिभाइड गर्नुपर्ने हुन्छ। र लकिङ नखुलेको सेयर मूल्य चाहिँ एकदमै माथि छ र लकिङ खुलेकाहरूको सेयर मूल्य माथि छ। र जसमा पनि त्यसमा पनि हाई क्याप कम्पनीहरूको सेयर मूल्य तल छ भनेदेखि लो क्याप हाइड्रो पावर कम्पनीहरूको मूल्य माथि छ। र जलविद्युत कम्पनीहरूकै अवस्थालाई हेर्ने हो भने, उनीहरूको वित्तीय विवरणलाई नै हेर्ने हो भने केही कम्पनीहरूले त मूल्य निकै राम्रो पाइसकेको स्थिति छ होइन, पाइसकेको छ।
हजुर हो।
र तिनै कम्पनीको मूल्यलाई हेरेर अब यी कम्पनीहरू पनि बढ्छन् भन्ने एक्सपेक्टेसन चाहिँ धेरै लगानीकर्तामा भएको देखिन्छ होइन। यद्यपि त्यही अनुसार पर्फर्मेन्स पनि भइराखेको छ। र त्यस हिसाबले हेर्दाखेरि अब ठुलो हाइक्याप कम्पनीहरू पनि राम्रै गरी बढिराखेका छन् र त्यसमा पनि सम्भावना चाहिँ धेरै देखिन्छ। तर अब डिभिडेन्डको हिसाबले अब एकदमै लामो समयको हिसाबले चाहिँ जलविद्युत कम्पनीहरूको सेयर चाहिँ अब लकिङ पिरियड खुलिसकेपछि के हुन्छ भन्ने क्वेसन्स छ क्या। त्यतिखेरसम्मको लागि त लकिङ पिरियड नखुलेकाहरूको ठिकै छ, लकिङ पिरियड खुलिसकेका कम्पनीहरूले चाहिँ पहिले तय गरेको मूल्य भेट्टाएका छैनन् क्या कतिले। अहिले केही एउटा अपवादको रूपमा चाहिँ सिएसडिसी छ होइन, त्यसै गरी अनि रुरु छ होइन, उनीहरूले चाहिँ लकिङ पिरियड खुलिसकेपछि पनि त्यो आफ्नो मूल्यलाई भेटाउने प्रयास गरे।
इन्भेस्टमेन्टतिर भयो।
तर अरू चाहिँ लकिङ पिरियड खुलिसकेका कम्पनीहरूले आफूले पहिले तय गरेको मूल्यहरू चाहिँ भेटाएको अवस्था छैन। त्यसले गर्दा पनि त्यो पनि अब छोटो अवधिको लागि मान्छेहरूले खेलिराखेको र सानो समयको लागि उनीहरूले लिइराखेको जस्तो देखिन्छ। यद्यपि त्यसमा पनि सम्भावना चाहिँ देखिन्छ अहिले पनि
लक खुलेको र नखुलेको भन्दा पनि त्यो कम्पनीलाई हेर्दाखेरि चाहिँ कस्ता लगानीकर्ताहरू चाहिँ त्यो कम्पनीमा लगानी गरिराखेका छन् भन्ने कुरालाई पनि ध्यान पुर्याउनु पर्ने देखियो होइन त। त्यो उसो हो भने त्यहाँनिर अब लक खुल्ने बित्तिकै सेलिङ आउला भन्ने त्रास रहनुभन्दा पनि सेलिङ आउँदैन कि भन्ने पनि त एउटा हुन्छ नि।
पक्का।
उनीहरूले लक खुल्ने बित्तिकै बिक्री गर्छन् संस्थापकहरूले भन्ने पनि त रहँदैन होला नि त त्यहाँ त।
सो अब त्यसमा चाहिँ संस्थापक को छ भन्ने कुराले एउटा म्याटर गर्ने भयो र अर्को भनेको कम्पनीको अवस्था कस्तो छ होइन, त्यो कुराहरूले पनि म्याटर गर्ने जस्तो देखियो।
हजुर।
जस्तो पछिल्लो समय लगिन खुलेका सरले भने जस्तै केही अलिकति जो चाहिँ फन्डामेन्टली राम्रो छन्, जस्तो सास ऊर्जा होइन, रुरु जो फन्डामेन्टली राम्रा छन् त्यसमा चाहिँ संस्थापकले एकदमै तुरुन्तै बिक्री गरेर निस्किन नचाहेको जस्तो देखियो। तर जसको चाहिँ वित्तीय अवस्था अलिकति कमजोर छ त्यस्ता कम्पनीहरूमा चाहिँ कमै प्राइस भए पनि प्रोमोटरको सेलिङ चाहिँ एकदमै धेरै आएको छ होइन।
हजुर।
अब अहिलेको फर्स्ट क्वार्टरकै हुन त हामीले भन्दाखेरि पनि फोर्थ क्वार्टरमा चाहिँ हाइड्रो किन्ने र फर्स्ट क्वार्टर पछि चाहिँ बेच्ने भन्छौँ होइन।
बेच्ने भन्छ।
त अहिले पनि त्यस्तै देखियो। फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि अलमोस्ट दर्जनभन्दा बढी कम्पनीको त इपिएस नै 40को आसपास चाहिँ देखाएको छु होइन।
हजुर हजुर हजुर।
भनेपछि राम्रो केही कम्पनीहरूको वित्तीय विवरण एकदमै राम्रो। हामी के अरे ब्याङ्किङ भनेर बसिरहेको छौँ, ब्याङ्किङभन्दा राम्रो वित्तीय विवरण हाइड्रो पावरको पनि छ होइन।
हाइड्रो पावरको छ। हजुर।
तर सबैको एकै नाश छैन, कसैको चाहिँ एकदमै नराम्रो पनि छ, उनीहरूले त्यो खर्चै धान्न नसकेको अवस्था पनि देखिन्छ भने केहीको चाहिँ अलिकति राम्रो पनि देखिन्छ।
हजुर।
यही संस्थापकको कुरामा चाहिँ मलाई कम्पनीमा नै चाहिँ डिपेन्ड गर्छ जस्तो चाहिँ देखेँ मैले चाहिँ। अब जति पनि अहिले खुलिरहेको छन्, जस्तो संस्थापकलाई लाग्छ कि यो कम्पनीले चाहिँ मलाई केही रिटर्न दिन्छ होइन आउने वर्षमा भन्ने लाग्छ अनि उसले अझै चाहिँ बजारबाटै किनेको जस्तो पनि देखिन्छ। किन भन्दा खुलिसके पछाडि पनि कम्पनीको प्राइस चाहिँ झर्नुको साटो उल्टो बढेर गएको कतिपय उदाहरणहरू देखिन्छ होइन।
हजुर। हजुर।
कुनै कुनैमा चाहिँ अब कम्पनी त्यति राम्रो छैन होइन, डिभिडेन्ड दिन अलिकति टाइम लाग्छ भनेदेखि चाहिँ त्यस्तोमा चाहिँ अलिकति बिक्री नै आएको छ। त्यो भनेको चाहिँ फेरि पब्लिकमा सेयर चाहिँ गइसके पछाडि त्यो उठ्नलाई चाहिँ केही टाइम चाहिँ लाग्ने रहेछ, केही 2-4 महिना पछाडि चाहिँ फेरि अब एउटा जसले होल्ड गरे उनीहरूले नबेच्ने गरी होल्ड गरे हुन्छन्, त्यो पछाडि चाहिँ फेरि कम्पनी चाहिँ रिभाइभ हुन थाल्ने जस्तो चाहिँ देखिएको छ।
हजुर। अब यहाँ अर्को सेक्टर छ। अब बजार चाहिँ समय समयमा तताउने गर्छ। उत्पादन तथा प्रशोधन सिमेन्ट कम्पनीहरू चाहिँ अलिकति सुस्ताएको अवस्था पनि देखिन्छ, चलेको छैन, स्थिर अवस्थामा बसेको छ, साइडवेजमा छ त समूह। के छ सर अब त्यसमा कम्पनीहरू पनि धेरै छैनन् होइन? अब आउँदाखेरि पनि पुरा तमक झमकसँग नै आएका छन् होइन? अब त्यस्ता कम्पनीहरू लगानीकर्ता अब दरिला र अलिकति बलिया लगानीकर्ताहरू छन् भन्ने पनि बुझाइ छ ती उमा, तर किन मार्केटमा चाहिँ ती कम्पनीहरूले पर्फर्म गरेका छैनन् सर?
होइन, त्यो त अब तपाईँले देखि नै रहनु भएको छ नि। अब मुलुकको आर्थिक गतिविधि सुस्त छ होइन, सुस्त भइराखेको स्थितिमा अहिले निर्माण क्षेत्र असाध्यै अप्ठ्यारो परिस्थितिमा छ। जबसम्म निर्माण क्षेत्र चाहिँ अगाडि बढ्दैन तबसम्म सिमेन्ट कम्पनीहरूको उत्पादन चाहिँ खपत हुन सक्ने सम्भावना कम छ। पछिल्लो समयका वित्तीय विवरणहरू नै देख्नुभयो, धेरैजसो उत्पादनमूलक सिमेन्ट कम्पनीहरूको चाहिँ उनीहरूको चाहिँ वासला त्यति राम्रो आएन होइन। किनभनेदेखि किन आएन त्यो त सबैलाई थाहा छ।
सबैलाई।
किन आएन भन्दाखेरि अब निर्माण क्षेत्र चाहिँ चलायमान छैन, निर्माण क्षेत्र चलायमान नभएपछि सिमेन्टको चाहिँ खपत छैन, सिमेन्टको खपत नभएपछि उनीहरूको वित्तीय विवरण पनि राम्रो आउने कुरो भएन। तर अब यो चाहिँ प्रत्यक्ष मुलुकको चाहिँ पुँजीगत खर्चसँग गएर जोडिने विषय भएको हुनाले उत्पादनमूलक क्षेत्रहरूले चाहिँ राम्रो मुनाफा त्यतिखेर दिन सक्छन् जतिखेर चाहिँ आर्थिक क्षेत्र एकदमै चलायमान र निर्माण क्षेत्र एकदम धेरै चलायमान भएको स्थितिमा चाहिँ उनीहरूको खपत पनि बढी हुने र उनीहरूले राम्रो लाभांश दिन सक्ने अवस्था पनि हुन्छ। यद्यपि अनि अर्को कुरा के छ भनेदेखि फेरि उत्पादनमूलक कम्पनीहरूको चाहिँ अब लकिङ पिरियड सिद्धिएपछि 100% सेयर बजारमा आउँछ होइन, जस्तो अब ब्याङ्क वित्तीय संस्थाहरूको बिमाहरूको जस्तो हुँदैन होइन, जलविद्युतको र यसको त एउटै हो। भनेपछि अब त्यसमा चाहिँ अब संस्थापकहरूको पनि सेल बढी आउने गर्छ क्या, अलिकति मूल्य बढ्ने। अब जस्तो वित्तीय विवरणले सपोर्ट गरेको छैन, मूल्य अलिकति बढ्ने बित्तिकै उनीहरूकै सेल बढी आउँछ, क्या जे हुन्छ। र अर्को कुरा चाहिँ अब यतिखेर चाहिँ अब कम्पनीहरूले अब पर्फर्मेन्स राम्रो गराउन सकेको हुनाले त्यो मूल्य हो र यस्तो खालको सिचुएसनमा उनीहरूले त्यति मूल्य कायम गरिराखेका छन् भने फ्युचरमा त उनीहरूको मूल्य त निकै माथि हुन्छ जस्तो लाग्छ मलाई होइन।
निकै माथि। हजुर हजुर
किनभने यस्तो खालको विषम परिस्थितिमा समेत आफ्नो मूल्य त्यति कायम गरिराखेका छन् भने भोलि चलायमान भएर चाहिँ रिपोर्टहरू पोजिटिभ आउने स्थितिमा त यो मूल्यमा त पाइन्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर
त्यो लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ उत्पादनमूलक कम्पनी बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई, जलविद्युतको तुलनामा होइन। म्यानुफ्याक्चर कम्पनीहरू चाहिँ बढी लाभदायी हुन्छ होला जस्तो लाग्छ। अहिले पो त्यति राम्रो चलिराखेको छैन, त्यसले गर्दाखेरि उनीहरूको माग छैन, तर फ्युचर त सधैँ त्यस्तै रहँदैन, त्यसले गर्दाखेरि तिनीहरूको पनि सम्भावना धेरै छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अब यहाँनिर अलिकति जोड्न चाहेँ, विगतमा हामीले अलिकति यो बिन्दुमा हेर्दाखेरि अलिकति धेरै कारोबार रकम देखेका थियौँ। यो अङ्कमा नेप्से सूचक रहँदै गर्दाखेरिको अवस्थामा 15 देखि 20 अर्बसम्मको सेयर खरिद बिक्री चाहिँ दैनिक रूपमा हुँदै गरेको थियो। हामीले 3000को बिन्दुतर्फ उन्मुख हुँदै गर्दाखेरिको अवस्थामा अहिले बजार बिस्तारै बिस्तारै हरेक गतिलाई चाहिँ परीक्षण गर्दै गइरहेको छ। 100 2400बाट 2600लाई अलिकति केही समय परीक्षण गरेर 2600बाट 2700मा अहिले परीक्षण हुँदैछ। यसको अवस्थामा चाहिँ लगायन बजारले चाहिँ अब त्यो बिन्दुलाई अगाडिको कारोबार रकमलाई चाहिँ म्याच हुनलाई र अनि त्यो बिन्दुलाई पार गर्नको लागि चाहिँ केही शक्ति सञ्चित गर्दैछ भन्ने पनि बुझाइ छ। मतलब जुन किसिमसित यो परीक्षण हुँदै गइरहेको छ, के त्यसरी बुझ्न सकिन्छ सकिँदैन? कम्पनीहरूको लगानीकर्ताहरूको कम्पनीतर्फको छनौटले त्यस्तो सङ्केत देखाउँछ देखाउँदैन, या त्यो बुझाइ चाहिँ के होला?
अब कारोबार रकम चाहिँ तपाईँले भने जस्तै यो अगाडिको त्यो जुन बढाइ थियो त्यो बेलामा चाहिँ अहिलेको भन्दा निकै धेरै थियो। त्यो बेलामा किन भन्दा बजार एकदम निरन्तर बढ्दै गइरहेको थियो, त्यहाँ नयाँ बायर पनि आइरहेको थियो र त्यो पुराना जति पनि लगानीकर्ता थिए जसले चाहिँ 2000, 2200, 1800मा किनेको थिए उनीहरूले एकदमै धेरै सेल पनि गरिरहेको थियो, तर त्यो सेललाई चाहिँ पचाएर गइरहेको थियो।
हजुर
भनेपछि त्यहाँ एकदमै धेरै ट्रेडिङ भइरहेको थियो, जुन नयाँ पैसा आउने र पुरानोले बेच्नेको त्यो चाहिँ भनौँ न डिमान्डै बढी थियो।
हजुर
अझ अब अहिलेको टाइममा भनेको चाहिँ बजारले त्यो रफ्तार समाएको छैन, एकदम एउटै पोजिसनमा जस्तो चाहिँ बजार बसिरहेछ र त्यो हुँदा पनि कारोबार रकम चाहिँ अलिक ग्रेजुअली केही न केही बढ्दै गइरहेको जस्तो देखिन्छ।
हजुर
त्यो भनेको एउटा पोजिटिभ नै कुरा हो होइन। अब अहिलेको लागि शक्ति सञ्चित गरेको भन्ने कुरा चाहिँ ठिकै पनि हो जस्तो लाग्छ। अब अहिले जस्तो बजार एकदमै नेगेटिभ देखिया छैन, एउटै बिन्दुमा चाहिँ एकदमै भनौँ न बजार चाहिँ अलिकति तल माथि भएर लास्टमा चाहिँ लगभग एउटै पोइन्टमा जस्तो बन्द भइरहेछ पछिल्लो समय।
हजुर। हजुर
यो तपाईँको लगभग 2700देखि 2800को पोइन्टमा चाहिँ एकदमै धेरै बजार बसिसक्यो भने पछाडि यो बेलामा बजारमा केही न केही एकुमुलेसन भइरहेछ। जबसम्म बजारले त्यो अप्पर बाउन्ड्री तोड्दैन त्यो बेलासम्म चाहिँ अलिकति लो क्याप कम्पनीहरू मात्रै चलेको हामीले देख्न सक्छौँ।
हजुर
किन भन्दाखेरि अलिकति हाई क्याप कम्पनी अथवा मिड क्याप कम्पनी चल्न थाल्यो भने त्यो जुन 2780को हामी एउटा चाहिँ रेजिस्टेन्स भनिरहेको छौँ त्यो तोडेर जान्छ होइन।
हजुर
त्यो भएको हुनाले जति पनि लो क्याप कम्पनीहरू एकदम धेरै बढ्ने हो त्योभन्दा तल नै बढिसक्छन् कि होइन। लो क्याप कम्पनीहरूको बढाइ पुगिसके पछाडि तपाईँको हाई क्याप अथवा मिड क्याप कम्पनीहरू चाहिँ जब बढ्न थाल्छन् त्यस पछाडि चाहिँ बजारले त्यो पोइन्टलाई चाहिँ तोडेर जान्छ र अहिले आएको भोल्युमले चाहिँ अब बिस्तारै चाहिँ हाई क्याप कम्पनीहरू पनि चल्न थाल्छन् कि जस्तो देखाउँछ।
हजुर हजुर
जस्तो आज चाहिँ झन्डै 12 अर्बको कारोबार भयो भनेपछि अब भोलि केही त्योभन्दा बढी आउला, लगभग भनौँ न 15-16 अर्ब माथिको कारोबार हुन थालेपछि त बजारले हाई क्याप कम्पनीको त्यो सप्लाईलाई पनि पचाउन थाल्छ भन्ने चाहिँ देखिन्छ।
डिमान्ड। हजुर हजुर
त्यो कारणले अहिलेको लागि त्यो भनौँ न बजार चाहिँ बढ्नको लागि शक्ति सञ्चित गरेकै भन्न मिल्छ जस्तो लाग्छ।
हजुर। सर के छ?
जस्तो कि होइन, मैले चाहिँ हिजो भर्खरै, हिजो होइन मैले फ्राइडे ब्रोकर कम्पनीहरूको भिजिट गरेको थिएँ होइन। अनि मैले सोधेको थिएँ कि यही क्वेसन्स चाहिँ किन कारोबार रकम बढिराखेको छैन, किन ऊ भइराखेको छ भनेर चाहिँ सोद्धाखेरि अब उहाँहरूको भनाइ के थियो भने अहिलेको समयमा ब्रोकर कम्पनीहरूले लगानीकर्ताहरूलाई लिमिट अलाउड गरेका छन्, भनेको मतलब लिमिट खुल्ला गरेका छन् होइन। यतिखेर चाहिँ एउटा नयाँ परिपाटी बजारमा के आएको छ भने सेयरलाई पार्किङ गर्ने चाहिँ चलन सुरु भएको छ भनेर उहाँहरूले भन्थ्यो। पार्किङ भनेको के हो भनेर मैले सोधेको थिएँ उहाँहरूलाई। पार्किङको अर्थ यो हो कि जस्तो एउटै मान्छेले 7वटा 8वटा ब्रोकर कम्पनीबाट काम गर्छ, अनि उसले के गर्छ भनेदेखि जस्तो 2 करोड रुपियाँको लिमिट मेरोमा ल्याएछ अनि 2 करोड रुपियाँको सेयर मेरोमा किन्छ, 10 रुपियाँ बढाएर ऊ अर्को ब्रोकरबाट चाहिँ उही किन्छ, अनि फेरि 10 रुपियाँ बढाएर फेरि अर्को ब्रोकरबाट उसले चाहिँ सेयरलाई यताबाट यता पार्किङ गर्ने, यताबाट यता यता बेची 10 रुपियाँ बढाएर बेचिसकेपछि यसको पनि हिसाब क्लियर भयो, अनि उसले उताबाट अर्को ब्रोकरलाई बेची उसको पनि हिसाब क्लियर भयो, गर्दा राउन्ड एन्ड राउन्ड चलिरहेछ क्या।
आफैसँग छ
त्यो सेयर घुमि नै रह पार्किङ भनेपछि साइड पार्किङ गर्ने भनेको मतलब ब्रोकरलाई पनि अप्ठ्यारो नपरोस्, किनभने आज मैले यहाँबाट 2 करोडको किनेपछि 10 रुपियाँ बढीमा यहाँ बेचे, आफैले किन्यो 10 रुपियाँ बढी भने त उसको त यतापट्टिको क्लियर भयो, यतापट्टिको मात्रै बाँकी रह्यो नि त। फेरि उसलाई 10 रुपियाँ बढाएर यता बेच्छु, अनि त्यहाँबाट जुन दिन चाहिँ मार्केटमा चाहिँ बायरहरूको चाहिँ अलिकति चाप देखिन्छ त्यो दिन क्लियर गरिदिन्छु म सेयर, सबै सेयर क्लियर गरिदिन्छु। त्यस्तो खालको परिपाटी चाहिँ धेरैवटा समूह मिलेर गरिराखेका छन्, जसले गर्दाखेरि चाहिँ अहिले ब्रोकरको पैसा र नियमित पैसा मात्रै चलिराखेको छ र केही नियमित लगानीकर्ताहरूले आफ्नो फन्डलाई घुमाइराखेका छन्, अर्को ब्रोकरको लिमिटहरू घुमिराखेको छ र यसले गर्दाखेरि कारोबार रकम स्थिर छ। अब जब नयाँ पैसा आउन थाल्छ त्यो पार्किङ भएको सेयरहरू पनि सल्टिन थाल्छ र त्यसपछि बजार पनि बढ्न सुरु गर्छ, जहाँसम्म अब चाहिँ बजार बढ्छ होला भन्ने उनीहरूले जुन प्राइस मेन्टेन गर्ने प्रयास गरिरहेछन् त्यो हिसाबले हेर्दाखेरि अब केही समय बजार बढ्छ भन्ने चाहिँ उनीहरूको भनाइ थियो होइन, देखिन्छ।
अनुमान चाहिँ गरेको देखिन्छ। पक्कै पनि बजारमा सूचक मात्रै निरन्तर रूपमा बढेर भएन, त्यो सूचकलाई थेग्न सक्ने कारोबार रकम पनि बजारमा भित्रिन सक्यो भने बजार बलियो र दरिलो भएर अगाडि बढ्ने बुझाइ लगानीकर्ताहरूमा रहँदै गर्दाखेरिको स्थितिमा सूचकले जुन किसिमसित प्रत्येक बिन्दुलाई चाहिँ परीक्षण गर्दै गर्दाखेरिको अवस्थामा बजारमा सकारात्मक माहौलहरू बन्दै गर्दा लगानीकर्ताहरूले सेक्टर वाइज कम्पनीहरू चाहिँ छनौट गरेर लगानी गर्दै गर्दा बिस्तारै बिस्तारै कारोबार रकम बढेकाले चाहिँ अब बजार सूचकले एउटा गति समाउने हो कि भन्ने आकलन चाहिँ गर्न थालिएको देखिन्छ। बजार 2740 को वरपर नै घुमिरहेको छ। बजार यो बिन्दुभन्दा माथि जान सकेको पनि छैन र घट्न पनि सकेको छैन। केही पछिल्ला कारोबार दिनलाई हेर्दै गर्दाखेरि बजारले यही 2740 को बिन्दुलाई नै दरिलो परीक्षण गर्दैछ कि भन्ने बुझाइरहेको छ भने आजको बजारमा पनि निरन्तर रूपमा बढ्दै गरेको बजार पछिल्लो समयमा आएको सेलिङ प्रेसरले पुनः त्यही बिन्दुको वरपर आएर रोकिएको छ। सूचक 2753 को बिन्दुमा आएर रोकिँदै गर्दाखेरिको अवस्थामा कारोबार रकम पनि हिजो अस्तिका कारोबार दिनभन्दा तुलनात्मक रूपमा वृद्धि भएको देखिन्छ। यो अवस्था के हो त? किन बजारमा यस्तो गतिविधिहरू भइरहेको छ? बजारको अवस्थाले लगानीकर्ताहरूलाई दुविधा किन बनाइरहेको छ र के बजारले यो बिन्दुभन्दा माथि जान नसक्ने हो या यसै बिन्दुलाई नै परीक्षण गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्नको लागि माहौल क्रिएट गर्दै गर्दैछ या के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने तपाईँले जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारकै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजारमा भोग्न परेका समस्याहरू पनि तपाईँले हामीलाई बताउनु भयो भने तपाईँको समस्या समाधानका लागि हामीले सहजीकरण पनि गरिदिनेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।